हेलो सम्पूर्णमा नमस्कार, धेरै धेरै स्वागत छ मेरो ब्लगमा। आज यतिखेर धेरै राति भइसकेको छ, हामी पशुपति आर्यघाटमा छौँ। आज चाहिँ टिचिङ अस्पतालबाट 9वटा बेवारिसे लास ल्याएर आएको थियौँ। यता हुनुहुन्छ हाम्रो कावासोतीको शाखाको महिला प्रमुख। नमस्कार।
नमस्कार।
उहाँ पनि तपाईँहरूले अस्तिदेखि नै देख्नु भएको थियो, मैले पहिला हालेको भिडियोमा पनि। उहाँ चाहिँ अहिले धेरै लास भएको कारणले यता आउनुभएको छ, अलिकति सहज होस् भनेर हामीलाई पनि, र त्यही भएर यता आउनुभएको छ। आज चाहिँ 9वटा लास थियो। कस्तो लागिरहेछ हजुरलाई यो लासहरूमा, मतलब यसमा आबद्ध भएर काम गरिराख्नु भएको छ होइन?
एकदम खुसी लागेको छ, हजुरहरूसँग मिसिएर काम गर्न पाएँ, धेरै धेरै खुसी छु म। एउटा पुण्यको काम गर्ने अवसर जुर्यो, एकदम खुसी छु।
यति राति भइसक्यो, सायद मलाई लाग्छ 8 पनि बजिसक्यो होला होइन भाउजू? 8 बजिसक्यो। अनि आज धेरैवटा लास थियो, हाम्रो पालो ढिलो आउने भयो, त्यही भएर आधा लास चाहिँ अलि यता जलाउने, अलि उता जलाउने भनेर यहाँ मेसिन सँगसँगै मतलब करेन्टबाट पनि अनि दाउराबाट पनि हुन्छ यसमा चाहिँ, त्यही भएर यो मेसिनमा हालेको छौँ। अलि चाहिँ यहाँ माथिको त्यो यसमा इलेक्ट्रिकमा हाल्छौँ, त्यहाँ चाहिँ ठ्याक्क 1 घन्टा लाग्छ। अनि यहाँ चाहिँ अलि दाउरा त्यहाँ चाहिँ ठ्याक्क 1 घन्टा लाग्छ, यहाँ चाहिँ अलिक बढी टाइम लाग्छ, तर छिटो सकियोस् भनेर त्यहाँ पनि हाम्रो पालो आउन अझै बाँकी छ। दुई तिनजना दुईवटा लासलाई हामीले अगाडि पालो दियौँ, किनकि उहाँहरूले कता काभ्रेतिर जानु छ, पालो दिनु भनेर भन्नुभयो, त्यही भएर हाम्रो अलि ढिलो आउनुभयो। र अनि विपुला, विनय दाई, पूजा दिदीहरू यतै माथि हुनुहुन्छ, हामी यतै छौँ। यहाँ लास भित्र जलिरहेको छ अनि हामी चाहिँ यहाँ बसिरहेछौँ। अब उताको लासहरू पनि त्यहाँ पनि त्यो हेर्नुपर्ने छ, हामी उता जान्छौँ।
रातिको आर्यघाट अनि बेवारिसे लास सधैँ यस्तै हुन्थ्यो, तर आज अलि धेरै मान्छे हुनुहुन्छ, किनकि आज लास धेरै थियो अनि हाम्रो पालो ढिलो आयो र आफन्त भएका लासहरूको चाहिँ धेरै मलामी आउनु भएको छ। अनि कस्तो पानी पर्ला पर्ला जस्तो पनि भइसकेको छ। आज चाहिँ हाम्रो पालो एकदम ढिलो आउँछ, मैले अघि पनि भने हजुरहरूलाई, टाइम लाग्छ, किनकि कहिलेकाहीँ त अब हुँदैनन्, कहिलेकाहीँ एकदम धेरै लासहरू हुन्छन् के। म पहिला गाउँमा हुँदाखेरि ठुल्ठुला मान्छेहरूले भन्नुहुन्थ्यो कि पशुपति आर्यघाट यस्तो ठाउँ हो जहाँ लास जल्ने ठाउँ भेटिँदैन भन्नुहुन्थ्यो क्या। त्यति बेला त कुनै एकादेशको कथा जस्तो लाग्थ्यो, तर अहिले आफै आएर चाहिँ साँच्चै हो रहेछ जस्तो लाग्छ, किनकि कति रात है आर्यघाटमा बितेका छन्, कति दिन पालो आउँदैन, धेरै लासहरू हुन्छन् अनि कुर्न पर्ने हुन्छ। आज पनि हामी यसरी नै कुरिरहेछौँ। राति भइसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ माथि चाहिँ धेरै मान्छे हुनुहुन्छ जो आफन्त भएकाहरूका मलामीहरू। हामी प्राय एकदम हामी कम हुन्छौँ कि, हामी हुन्छौँ अनि त्यसपछि हाम्रो बेवारिसे व्यवस्थापनको टिम अनि त्यहाँ सहकारीमा काम गर्ने दाईहरू अनि यहाँ ड्युटीमा बस्ने दाईहरू अनि पुलिस, यति मात्रै हुन्थ्यौँ। तर आज चाहिँ अलि बढी छौँ, किनकि आफन्तको लासहरू पनि ढिलोसम्म छन्, त्यही भएर होला। अनि त्यही भएर आफन्त भएका मान्छेहरूका मलामी देख्दाखेरि कस्तो लाग्छ कि अब बेवारिसे भएर जन्मिएपछि त एक दुईजना मलामी पाउन पनि गाह्रो हुने, मृत्युभन्दा अगाडि त कति दुःख भोगे भोगे, तर मृत्यु पश्चात पनि यी लासहरूले आर्यघाट गर्नुपर्ने कस्तो अचम्म छ है।
म चाहिँ यहाँ तलको सहकारीमा आएँ। यहाँको दाईहरूले पनि धेरै माया गर्नुहुन्छ कि हामीलाई। यहाँ दाई हुनुहुन्छ। हेलो दाई, नमस्कार। सन्चै हुनुहुन्छ?
हजुर।
घर जाने बेला भएन?
घर त अब राति 10 बजे हो।
हजुरको 10 बजेको 10 बजीसम्म ड्युटी है? अहिले चाहिँ कति बजे? 8 बजे?
8 बजे, 2 घन्टा बाँकी छ।
ओहो, हजुर त छिटो जानुहुने भयो त, हामीभन्दा, हामी त अझै टाइम लाग्छ होला। एकदम धेरै माया गर्नुहुन्छ दाईहरूले पनि, हामीलाई केयर गर्नुहुन्छ, खुसी लाग्छ। यहाँ बस्ने प्रहरी अनि दाईहरू हामी त एकदम फ्यामिली जस्तै भइसक्यौँ कि। यता पानी खान्छु है दाई। अहिले चाहिँ हामी ठ्याक्क 12 बज्यो, घर फर्किँदैछौँ।
गर्दैछ। अहिले राति 12 बजे कति ठुला रोड छ है।
एयरपोर्ट आइपुग्यौँ। यो एयरपोर्ट पुग्दा मलाई धेरैजनाको याद आउँछ। मन मिल्ने साथी अनि धेरै माया गर्ने दाई दिदी धेरैजना विदेशिनु भएको छ। बाध्यता अनि घरको जिम्मेवारी सबै कुरालाई सम्हालेर सायद कसको मन थिएन होला र नेपालमै आमा बाउसँग अनि आफ्नै रीतिथितिमा दसैँ तिहार सबै आउँदा आफ्नो फ्यामिलीसँग रमाउन सबैलाई मन थियो, तर बाध्यता, मान्छेको जिम्मेवारी, एउटा पारिवारिक समस्याले गर्दा मान्छेलाई धेरै माया मान्छेलाई विदेशिन बाध्य भएका छन्। धेरै मान्छेहरू विदेशिनु भएको छ। उहाँहरूलाई म धेरै सम्झिन्छु। विशेष गरी मेरो अब नाम लगेर त साध्यै लाग्दैन, धेरै हुनुहुन्छ कि मेरो भदै अनि दाई अङ्कलहरू अनि साथीहरू, मन मिल्ने साथी स्कुलका कलेजका धेरैजना हुनुहुन्छ। के थाहा भोलि पर्सि मलाई पनि यही बाटो डोर्याउँछ कि, तर मलाई फिटिक्कै मन छैन विदेशिनु। यही नेपाली माटोमा केही गर्न र केही कोही सहाराविहीनको सहारा बन्न मन छ, तर मेरो पनि जिम्मेवारी छ, धेरै जिम्मेवारी छन् र एउटा बाध्यताले मलाई पनि डोर्याउँछ भन्ने डर लाग्छ होइन। अब सायद धेरैको चाहिँ बाध्यता हुन्छ र कमैको रहर हुन्छ विदेशिनु पर्ने। यो सम्झिँदा मलाई एकदम दुःख लाग्छ। दिनहुँ एयरपोर्टमा जाँदाखेरि कति भिड हुन्छन् युवाहरू, केही गरौँ भन्ने होइन। जब कतिलाई त लाग्दो फेरि फर्किने हौँ कि फर्किँदैन, अनि बुढेसकालका आमा बाउलाई अब अर्कोचोटि भेट्न पाउँछु कि पाउँदिनँ जस्तो लाग्छ। त्यसका बावजुद पनि जानुपर्ने, तर के गर्नु, आफ्नो परिवार पाल्नै पर्यो, आफ्नो जिम्मेवारी उठाउनै पर्यो। यो कुराहरू हाम्रो नेपालमा जसको पावर छ, जसको कोही नेता चिनजानको छ, उसैले केही गर्न सक्छ, नत्र हामीले एउटा हस्पिटलसम्म पनि एउटा हस्पिटलको नियममा बस्नु सबैलाई राम्रो हो, तर एउटा कोही मान्छे नहुँदाखेरि हस्पिटलमा कति तडपिनु परेको छ, ती भोगाइहरू मैले पनि भोगेको छु र केही समयपछि कोही मान्छेहरू मार्फत जाने मान्छेहरू पनि देखेको छु। अनि आफ्नो पावर नहुन्जेलसम्म केही नहुने नेपालमा विदेशिन बाध्य बनाउँछ युवाहरूलाई। दुःख लाग्छ यी कुराहरू सम्झिँदाखेरि। यस्ता कुराहरू सम्झिँदा एकदम धेरै दुःख लाग्छ। वर्षौँदेखि महँगो कलेज, महँगो स्कुलमा पढाएका धनी बाउका छोराछोरीले अस्ट्रेलिया अमेरिकाको सपना देख्छन्। हामी जस्ता निम्नवर्गीय परिवारका विद्यार्थीले खाडियै भए पनि एकचोटि जानु छ परिवारको जिम्मेवारीको लागि भनेर भन्छन्। दुःख लाग्छ यो कुरा। हामी ठ्याक्क कोटेश्वर आइपुग्यौँ। दिउँसोको कोटेश्वर र अहिले राति 12 बजेको कोटेश्वरमा धेरै आकाश पाताल फरक छ। यता सातो बाटो जाने र यता हामी लाग्यौँ जडीबुटीतिर। धेरै खाली हुन्छ यतिखेर त होइन। दिउँसो त आमामा 1-1.5 घन्टै जाममा पर्छ, वाक्क लाग्छ। धेरैजना त खाना खाएर आधा निन्द्रा पुगिसक्यो होला अहिले 12 बजेसम्म। हामी चाहिँ अहिले घर जाँदैछौँ। अब घर गएर यतिखेर खाना पकाएर खाँदा 1 बजे 1 बज्छ होला। अनि सुतेपछि भोलि बिहान यसै पनि ढिला भइहाल्छ ढिलो सुतेपछि। ओके, भिडियो अन्तिमसम्म हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले धेरै माया गर्नुभएको छ, अझै पनि माया गरिदिनु होला भन्ने आश छ। कामको व्यस्तताका कारण सधैँ कन्टिन्यू गर्न सक्दिनँ। तपाईँहरूले माया गर्नुभएको छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्न नबिर्सिनु होला। सधैँ म तपाईँहरूलाई मेरो दिन प्रतिदिनको अपडेट गराइरहनेछु, गराइरहेको छु। Okay, bye bye, good night. अब त गुड मर्निङ भन्ने बेला नि भइसक्यो। आज नयाँ दिन लागिसक्यो, 12 बजिसक्यो। ओके, त्यही पनि हामी सबैलाई गुड नाइट, बाई बाई भन्न चाहन्छु। मैले फेरि पनि भने, तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।